770 रुपियाँको प्रति व्यक्ति टिकट काट्नुपर्ने रहेछ। हजुरहरू देख्न सक्नुहुनेछ, यस्तो दृश्य देखिन्छ केबल कारबाट। त्यही 12 मिनट जति टाइम लाग्यो। हजुरहरू सबैमा मेरो नमस्कार छ। आज म हजुरहरूलाई लग्दैछु गोर्खा जिल्ला शहीद लखन गाउँपालिकामा अवस्थित मनोकामना माईको मन्दिरमा। मन्दिरमा हामी केबल कारबाट जानेछौँ। उक्त केबल कारमा जानको लागि केबल कार स्टेसन अगाडिको गेटबाट भित्र प्रवेश गरिसकेको छु। केबल कार चढ्नको लागि 770 रुपियाँको प्रति व्यक्ति टिकट काट्नुपर्ने रहेछ। मैले पनि टिकट काटेँ। अहिले म केबल कार स्टेसनमा छु। अब म केबल कारबाट माथि मन्दिरमा जाँदैछु। अहिले म केबल कारमा चढिसकेको छु। केबल कारमा म एक्लै मात्र छु। अहिले टाइम पनि दिउँसोको 3 बजेर 10 मिनट गएको छ। अब हेरौँ कति मिनटमा माथि पुग्ने रहेछ। अहिलेसम्म म मन्दिरमा 3 चोटि आएँ। मन्दिरमा केबल कारबाट मात्र होइन, गाडीबाट पनि जान सकिनेछ। दुईचोटि गाडीमा गएको थिएँ, अहिले केबल कारबाट जाँदैछु। बाहिर पानी परिरहेको छ, त्यसैले अलि दृश्यहरू त्यति राम्रो देखिएको छैन, तुवालो लागेको जस्तो भएको छ। हजुरहरू देख्न सक्नुहुनेछ, यस्तो दृश्य देखिन्छ केबल कारबाट तलतिर हेर्दा। केबल कारबाट पनि म ओर्लिसकेको छु। त्यही 12 मिनट जति टाइम लाग्यो। अहिले म मन्दिरमा पनि आइपुगिसकेको छु। पानी पनि परिरहेको छ। केबल कार स्टेसनबाट त्यही 10 मिनट जति हिँड्नुपर्ने हुन्छ। यो पानी परेको देख्दाखेरि भन्छन् मन्दिरमा आउँदाखेरि पानी पऱ्यो भने साइत परेको हुन्छ अरे, सायद त्यही साइत परेको हो कि।
गोरखा जिल्लाको शहीद लखन गाउँपालिकामा अवस्थित मनोकामना माईको मन्दिर महत्त्वपूर्ण शक्तिपीठ मानिन्छ। वार्षिक रूपमा करिब 11-12 लाख भक्तजनहरू मनोकामनाको दर्शनका लागि आउने गर्दछन्। विशेष गरी दशैं, नागपञ्चमी, अष्टमी, गुठी पञ्चमी र वैशाख पञ्चमीका दिन पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूको यहाँ ठुलो भिड लाग्ने गर्दछ। प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। मनोकामना माईको दर्शन गर्नाले मनले चिताएको इच्छा मनोकांक्षा पुरा हुने धार्मिक विश्वास रहिआएको छ। त्यसैले यो मन्दिर अत्यन्तै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको छ। नेपालमा प्रथम शहीद लखन थापा मगरले पनि आफ्नो विद्रोही अभियानमा जनसमर्थन बढाउनका लागि रणनीतिक रूपमा मनोकामना माई र मनोकामना प्रथम पुजारी सिद्ध लखन थापाको प्रसिद्धिलाई उपयोग गरेको देखिन्छ। राम शाहकी रानी लीलावती स्वयं मनोकामना माईको अवतार थिइन् भन्ने जनविश्वास रहेको छ। सिद्ध लखन थापा मगर गोरखा दरबारमा रानी लीलावतीको सेवक थिए। राजा राम शाहको मृत्यु भएपछि सद्गति गर्न मर्स्याङ्दी नदी र दरौदीको दोभान बेनी रामशाह घाट भन्ने ठाउँमा राजाको चिता बनाइयो। रानी सती जान तयार भइन्। यो देखेर भक्त लखन थापा मगर शोकले विह्वल भएर विलाप गर्दा रानीले लखन थापालाई सम्झाउँदै, म फेरि पनि तिमीलाई मेरो सेवा गर्ने मौका दिनेछु, तिमी आफ्नो गाउँ कफ्याकमा फर्क, म त्यही ठाउँमा शिलाको रूपमा उत्पत्ति भई भक्तजनहरूको मनोकामना पुरा गरिदिनेछु भनी सती गइन्। धार्मिक कथन अनुसार त्यसको 6 महिनापछि हाल मनोकामना भगवतीको मन्दिर रहेको ठाउँमा स्थानीय धनध्वज गुरुङले गोरु जोत्दा हलो अड्की एउटा शिलाबाट दुध र रगत बग्न थालेछ। दिव्य दृष्टि भएका सिद्ध लखन थापाले तान्त्रिक विधिद्वारा पूजापाठ गरेपछि रगत बग्न रोकिएको र सोही थलोमा देवीको मन्दिर स्थापना गरिएको भनाइ छ। यो घटनापछि गोरखाका राजाले मनोकामना माईको सेवा गर्न लखन थापा र उनका दर सन्तानजनलाई पुजारी नियुक्ति गरी नित्य पूजा चलाउन जग्गा गुठी र बिर्ता लालमोहर लगाइदिएका थिए। प्यागोडा शैलीमा निर्मित मनोकामना माईको पुरानो मन्दिर 17औं शताब्दीमा बनेको मानिन्छ। शाह वंशका राजा र नेपाली जनताको साझा राष्ट्रिय इष्टदेवी मानिने मनोकामना विशिष्ट देवी भगवतीको रूपमा रहेको छ। मन्दिरमा नित्य पूजा बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म गरिन्छ। भित्री पूजा सकेर पुजारीले मन्दिर परिक्रमा गरिसकेपछि मात्र सर्वसाधारणको लागि बलि र पूजा सुरु हुन्छ। मनोकामना मन्दिर गोरखा जिल्लाको सदरमुकाम पोखरीथोक बजारबाट 12 किलोमिटर दक्षिण पूर्वी भागमा अवस्थित छ। समुद्री सतहदेखि 1303 मिटरको उचाइमा अवस्थित यो मन्दिरको परिसरबाट दक्षिणतिर महाभारत लेक र छिम्केश्वरी डाँडाका साथै उत्तरी भागमा अन्नपूर्ण हिमाल र मनासलु हिमालका चुचुराहरू देख्न सकिन्छ। साथै मन्दिर प्राङ्गणबाट सूर्योदय र सूर्यास्तको समयमा क्षितिजमा मनमोहक दृश्य देख्न सकिन्छ। तनहुँको आबु खैरेनीबाट 3-4 घण्टाको उकालो पैदल यात्रा गरेर मनोकामना पुग्न सकिन्छ। साथै आबु खैरेनीबाट गोर्खातर्फ अबुवा भन्ने ठाउँबाट र गोर्खा सदरमुकामदेखि बुङकोट घैरुङ हुँदै मोटर बाटो मार्फत मनोकामना मन्दिर जान सकिन्छ। हिजो आज मनोकामना भगवतीको दर्शन गर्न जाने यात्रुहरूको लागि पृथ्वी राजमार्गको चितवन जिल्लाको इच्छाकामना गाउँपालिका अन्तर्गत कुरिन्टार नजिकै चेरेस भन्ने स्थानबाट मनोकामना मन्दिर परिसर नजिकैसम्म करिब 2.7 किमी लम्बाइ रहेको केबल कारबाट सेवा सञ्चालन भएको छ। केबल कारमा 10-12 मिनेटको यात्रा पश्चात गोरखाको शहीद लखन गाउँपालिका अन्तर्गत मनोकामना रहेको माथिल्लो स्टेसनमा ओर्लिएपछि करिब 2-3 मिनेटको पैदल यात्रा पश्चात मनोकामना भगवतीको मन्दिरमा आइपुग्न सकिन्छ। पैदल बाटो, मोटर बाटो र केबल कारबाट समेत आउन सकिने यस स्थानमा दिनानुदिन भक्तजनहरूको सङ्ख्या बढ्दै गइरहेको छ।
मनोकामना माताको दर्शन गरी फर्की पनि सकेको छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो त? यतिन्जेलसम्म भिडियोमा साथ दिएर बसिदिनु भएकोमा हजुरहरू सबैमा धेरै धेरै धन्यवाद।